मोबाइल छेउमा राखेर बिस्तारामा पल्टिएँ। मलाई ऊ नजाति लागि। उसले मेरो भावना बुझिन। उसले म एक्लो छु भन्ने बुझिन। मसँग नमिठो गरी बोली। मलाई उसलाई सम्झन मन लागेन। आँखा बन्द गरेँ। बन्द आँखाको कालो पर्दामा उसको रङ्गीन तस्बिर देखियो। आँखा खोले। अगाडिको रङ्गीन भित्तामा उसको ब्ल्याक एन्ड व्हाइट फोटो देखियो। देब्रेतर्फ कोल्टी फेरे। हामी सँगै हुँदा ऊ त्यही साइडमा सुत्ने गर्थे। त्यही खाली भागमा ऊ भएको आवाज गरे। मलाई ऊ त्यहाँ नहोस् भन्ने लाग्यो। म त्यही छेउमा गएर सुतेँ। ऊ सुत्ने सिरानीबाट उसको कपालको गन्ध आयो। सिरानी फाले। तन्नाबाट उसको शरीरको गन्ध आए जस्तो लाग्यो। मलाई के गरौँ र कसो गरौँ भयो। बिस्ताराबाट उठेँ अनि गएर सोफामा पल्टिएँ। त्यहाँ पनि ऊ छे जस्तो लाग्यो। ऊ बसेर टिभी हेर्ने त्यही सोफा थियो। ऊ बसेर पढ्ने सोफा त्यही थियो। त्यहाँबाट पनि उठेँ। मलाई आफू पागल भए जस्तो लाग्यो। म कहीँ सुत्नै सकिनँ, कहीँ बस्नै सकिनँ। झ्याप्प एकपल्ट ऊ बिरामी हुँदा औषधि किन्ने क्रममा निन्द्रा लाग्ने औषधि पनि ल्याएको सम्झिएँ। लो बेडको ड्रवरबाट औषधि निकालेँ, दुई गोली खाएँ अनि भुइँमा थचक्क बसेँ। मलाई ऊ नजाति लागि, ऊ निष्ठुरी लागि। मैले उसलाई सम्झिएँ, मैले उसलाई धिक्कारेँ।